अनि पल पलको अपडेटका लागि एभरेस्ट इटिभी। नमस्कार, म दिपु लोहला। सुरु गरौँ 5 न्युज।
सरकारले महिला तथा बालबालिकाको अधिकारका क्षेत्रमा काम गर्ने एनजीओ तथा आइएनजीओमा रहेका विज्ञहरूको प्रोफाइल बनाउने तयारी गरेको छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री पार्वत गुरुङले यस क्षेत्रमा काम गर्ने विज्ञहरूको प्रोफाइल सरकारले बनाउने र कामलाई प्रभावकारी बनाउने तयारी रहेको बताउनु भएको छ। मन्त्रालयले बुधबार काठमाडौँमा आयोजना गरेको लैङ्गिक समानता तथा महिला सशक्तिकरण क्षेत्रमा मन्त्रालयको आगामी कार्यदिशा सम्बन्धी अन्तर्क्रियामा मन्त्री गुरुङले महिला बालबालिकाको क्षेत्रका काम गर्ने विज्ञता भएका व्यक्तिहरूको कमी भएकाले विज्ञहरूसँग सहकार्य गर्नका लागि पनि प्रोफाइल बनाउन लागि जानकारी दिनुभएको छ। मन्त्री गुरुङले महिला बालबालिका तथा ज्येष्ठ नागरिक सम्बन्धी कानुन बनाउँदा विज्ञहरू छलफल गरेर मात्र बनाउने स्पष्ट पार्नु भएको छ।
विज्ञ अभियन्ताहरूको हामी एउटा प्रोफाइल पनि तयार गर्ने हाम्रो सोच छ। यस क्षेत्रमा काम गर्ने जो व्यक्तिहरू हुनुहुन्छ उहाँहरूको हामीले विगतमा त्यो मन्त्रालयमा केही रोस्टर त तयार छ, तर त्यो रोस्टरलाई अझ हामीले रिभाइज गर्ने र विज्ञहरू हामी यहाँहरूको बिचको एउटा प्रोफाइललाई हामीले अपडेट गर्ने र यहाँहरूको बिचकोलाई हामी विज्ञताको रूपमा र यहाँहरूलाई विज्ञको रूपमा हामीले त्यसको निम्ति एउटा रोस्टर तयार गर्नको निम्ति पनि केही छलफलबाट केही व्यक्तिहरूको पहिचान गर्नको निम्ति पनि यो कार्यक्रमको आयोजना गरेको।
कार्यक्रममा संघीय संसदका महिला सांसदहरू, महिला बालबालिकाको क्षेत्रमा काम गर्ने संस्थाका प्रतिनिधिहरू लगायत सरोकारवालाहरूको सहभागिता रहेको थियो। नक्कली कागजात बनाई फरक व्यक्तिहरूले सवारी चालक अनुमति पत्रको ट्रायल दिइरहेको अवस्थामा दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँको चन्द्रागिरी नगरपालिका गुर्जुधारामा रहेको भेहिकल एकाडेमी एन्ड रिसर्च सेन्टरबाट ट्रायल परीक्षा दिन पुगेका कालीकोटको खाडा चक्र घर भई हाल चाबहिल बस्ने वीरेन्द्र मल्ल र कालीकोटकै महावै घर भई हाल सुकेधारा बस्ने दीपक शाहीलाई पक्राउ गरेको महानगरीय ट्राफिक प्रहरी महाशाखाले जनाएको छ। उनीहरूको साथबाट प्रहरीले 2 थान ल्यापटप, 1 थान प्रिन्टर र जिल्ला प्रशासन कार्यालय लेखिएको नेपाली नागरिकताको नक्कली कार्ड 11 थान बरामद गरेको छ। त्यसैगरी नक्कली नागरिकता बनाउन प्रयोग गरिने क्रिम पेपर 6 थान, विभिन्न व्यक्तिहरूको नागरिकता प्रमाणपत्र नम्बर र नाम प्रयोग गरी बनाइएका नक्कली नागरिकता 7 थान र नेपाल सरकार गृह मन्त्रालय जिल्ला प्रशासन कार्यालय बाँके भएको छाप 1 थान पनि बरामद गरिएको महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख भीम ढकालले जानकारी दिनुभएको छ।
विशेष गरिकन यो ट्रायल सेन्टरहरूमा नक्कली परीक्षार्थी गएर परीक्षा दिने जुन खबरहरू हामीलाई प्राप्त भयो, त्यो खबर प्राप्त भइसके पछाडि हामीले चाहिँ महाशाखाबाट विशेष टोली पठाएर अनुगमन गर्न पठाएर त्यस्तो मान्छेहरूलाई चाहिँ खोज तलास गर्दाखेरि चाहिँ हामीले दुईजना व्यक्तिहरूलाई जुन नक्कली परीक्षार्थी बन्ने अनि त्यो नक्कली परीक्षार्थी बन्नको लागि आवश्यक पर्ने कागजातहरू, मेसिनहरू त्यो सहित चाहिँ पक्राउ गरेका छौँ।
यातायात व्यवस्था कार्यालयबाट ट्रायल परीक्षाको लागि जारी गरिने विभिन्न नाम, थर र ठेगाना भएका व्यक्तिहरूको एप्लिकेन्ट आइडीको फोटोकपी 30 थान, शाखा अधिकृत भएको छाप 1 थान, क्यामलिन लेखिएको स्ट्याम्प प्याड 2 थान लगायतका सामग्री पनि बरामद गरेको महाशाखाले जनाएको छ। काठमाडौँको भ्रिकुटी मण्डपमा can infotech 2020 आगामी फागुन 2 देखि 7 गतेसम्म हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल can महासंघले बुधबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै क्यान इन्फोटेकको 26औं संस्करणको घोषणा गरेको हो। सूचना प्रविधि र मनोरञ्जन प्रदर्शनी हुने can infotech 2020 उपत्यका बाहिरका 8 स्थानमा पनि आयोजना हुने भएको छ, जसमा प्रदेश 1 को इटहरी, प्रदेश 2 को विराटनगर, प्रदेश 3 को चितवन, गण्डकी प्रदेशको पोखरा, प्रदेश 5 को बुटवल र नेपालगञ्ज, कर्णाली प्रदेशको सुर्खेत, सुदूरपश्चिम प्रदेशको धनगढीमा प्रदेश स्तरीय र प्रदेश 5 को नेपालगञ्जमा जिल्ला स्तरीय प्रदर्शनी आयोजना गरिने क्यान महासंघले जनाएको छ। सूचना प्रविधि तथा सञ्चार प्रविधिबारे चेतना बढाउन, उद्योग तथा उद्यमीहरूको आवश्यकता थाहा पाउन र त्यसका लागि चाहिने आवश्यक सहयोग प्रदान गर्न can infotech 2020 को आयोजना गर्न लागि क्यानका अध्यक्ष नवराज कुँवरले जानकारी दिनुभएको छ। प्रदर्शनीमा operating system software, networking solution, electrical and electronic security solution, solar power system जस्ता उत्पादनहरू प्रदर्शनीमा राखिनेछ।
प्रथम प्रकाश दाहाल स्मृति राष्ट्रिय तेक्वान्डो प्रतियोगिता पुस 4 र 5 गते ललितपुरमा हुने भएको छ। नागदह तेक्वान्डो दोजाङ ललितपुरको आयोजनामा हुने प्रतियोगितामा विभिन्न दोजाङका साथै विभागीय टिमको समेत सहभागिता रहने बुधबार आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइएको छ। 31 वटा जुनियर र 17 वटा सिनियर तौल समूह गरी जम्मा 48 स्वर्णका लागि प्रतिस्पर्धा हुने बताइएको छ। त्यस्तै एमसेतर्फ 8 वटा स्वर्णका लागि प्रतिस्पर्धा हुने आयोजकले जनाएको छ। प्रतियोगितामा 13 भन्दा बढी जिल्लाबाट 450 देखि 500 खेलाडीहरूको सहभागिता रहने नागदह तेक्वान्डो डोजाङका मुख्य प्रशिक्षक कविराज मालीले जानकारी दिनुभएको छ। प्रतियोगितामा प्रथम हुने टिम समूहलाई नगद 50,000 प्रदान गरिनेछ भने द्वितीय र तृतीय टिमले क्रमशः 30 र 20,000 पाउने मालीले बताउनु भएको छ। भारतका विभिन्न सहरहरूमा आन्दोलन चर्किएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले शान्त रहन सबै भारतीय नागरिकलाई आग्रह गर्नुभएको छ। भारतमा पछिल्ला केही दिनदेखि नागरिकता सम्बन्धी नयाँ कानूनको विरोधमा प्रदर्शनहरू भइरहेका छन्। बुधबार राजधानी नयाँ दिल्लीमा आयोजित एक कार्यक्रममा भारतका प्रधानमन्त्री मोदीले सो आग्रह गर्नुभएको हो। भारतीय प्रधानमन्त्री मोदीले सरकारले ल्याएको नागरिकता सम्बन्धी उक्त नयाँ कानूनको बचाउ गर्दै त्यस कानूनमा सोच विचार गरेर नै संशोधन गरिएको बताउनु भएको छ। संशोधनपछि आएको नागरिकता सम्बन्धी नयाँ कानूनको विरोधमा भारतको पश्चिम बंगाल, कलकत्ता, तामिलनाडु राज्य लगायतका सहरी क्षेत्रमा विभिन्न दलहरू समेतको सक्रियतामा विरोध प्रदर्शनहरू भएका छन्। दशौं हजारको संख्यामा भारतीय मुसलमान समुदायका नागरिकको सहभागितामा केही दिनदेखि प्रदर्शन जारी राखिएको बताइएको छ।
समाजका हरेक विषयको यथार्थ सङ्कलन अनि ऐना जस्तो छर्लङ्ग पार्ने हाम्रो मिसन। समाचारको निरन्तर अपडेटका लागि everestetv.com लाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। नमस्ते।